लामा। के उहाँ सुरेश लामा हो? नमस्ते, सन्चै हुनुहुन्छ? छैन? के भयो हजुरलाई? बिरामी भयो? चिसो लाग्यो होला है। अनि आजको दिन कस्तो छ त? रमाइलो छ होइन? आज हाम्रो साथमा म त छँदैछु, यहाँहरूको मायाले सधैँ मलाई यहीँ बोलाइराख्नुहुन्छ, सो एकदम खुसी लाग्छ। आज हाम्रो साथमा अझै वरिष्ठ नेपालको स्वर साम्राज्ञी अन्जु पन्त हुनुहुन्छ। जे होस्, म पनि एकदम खुसी छु। आज हामी सबै मिलेर धेरै रमाइलो गर्नुपर्छ, हुन्छ? जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परे नि छुन्छौ भने तिमी, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। आ, ओ, यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ, तर मायाले जीवन भरिदिन सक्छु। ओ, म त तिमीसँग नै मरिदिन सक्छु। कस्तो छ हो? मजा आइरहेछ नि? म यो गीत अलि अन्जु दिदीसँग गाउँछु है। र अहिले यहाँहरूको लागि फिल्म लम्फूबाट सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। यो गीत यहाँ सामु राख्छु है। सबैले मसँगै ताली बजाउनुपर्छ, गीत गाउनुपर्छ, नाच्नुपर्छ, हुन्छ? सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ।
एकदम खुसी छु मेरो भाइलाई यहाँ देख्दाखेरि, असाध्यै बुलन्द आवाजको धनी हो। उहाँको लागि फेरि पनि जोरदार ताली।
Thank you दिदी। अगाडि किनकि अब हामीले युगौँदेखि दिदीको गीत सुन्दै अगाडि बढ्दै हौसला लिँदै यो ठाउँमा आइपुगेको हो दिदी।
Thank you, thank you बाबु,
मैले धेरै कुरा सिकेको छु दिदीबाट। मलाई एउटा कुरा याद छ होइन, यहाँ सबैलाई सेयर गर्न चाहेँ। मैले जब जब तिम्रो साथ गीत गाउँदाखेरि दिदीले मलाई 2000 रुपियाँ दिनुभयो। उहाँले मलाई welcome to Nepali music industry भनेर पुरस्कार स्वरूप मलाई 2000 रुपियाँ दिनुभयो। यो मेरो लागि 2 करोडभन्दा पनि ठुलो हो।
thank you.
सबैले ताली बजाइदिनु होला। सो मलाई एकदम खुसी लाग्छ आज दिदीसँग पहिलोचोटि मेरो यसरी डुएट गाउने मौका भएको छ। दिदी भुलचुक भयो, माफ दिदी।
धन्यवाद बाबु, एकदम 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 तपाईँलाई एकदमै धन्यवाद, मलाई साथ दिनलाई आइपुग्नुभयो। र उहाँलाई मैले एकदमै होनहार आवाजको धनी देखेर मेरो जिन्दगीको पहिलोचोटि एकल साँझ भएको थियो, त्यसमा मैले उहाँलाई नै चुज गरेँ। र त्यस पश्चात उहाँले आदरणीय हाम्रो शम्भुजित बास्कोटा सरको एकल साँझमा पनि काम गर्नुभयो। अर्जुन पोखरेल जो एकदमै राम्रो अहिले सङ्गीतकार नम्बर 1 पोजिसनमा हुनुहुन्छ, उहाँको एकल साँझमा पनि काम गर्नुभयो। एकदम निकल बढी भइरहेछ, ताली है ताली। हुन्छ, धेरै धन्यवाद दिँदै हाम्रो अर्जुन पोखरेलज्यूकै शब्द सङ्गीतमा रहेको ऐश्वर्या चलचित्रबाट तिमी रोएको पल। सुगम पोखरेल।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। सबैले क्लाप है। सबैले हात माथि गरेर झुम्दिनु होला है। कहाँ हुन्छ धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई उक्लाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। यहाँको हल्ला चाहियो है, हल्ला चाहियो।
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ।
हो कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ। तिमी हारेको पल
तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन भन तिमी मलाई आफ्नै ठान तिमी। सुखमा छैन होला धनीमा होइन होला र कुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। तर मायाले जीवन